देख्नुहुँदैछ, मैले तपाईहरुलाई पहिला मल कसरी हाल्ने भन्ने को फर्टिलाइज गर्ने विषयमा भिडियो बनाएको थिएँ र अहिले यसरी हामीले मल लगाइसकेपछि यसरी गोबर मल लगाएपछि चाहिँ कसरी हामीले मल्चिङ गर्नुपर्छ भनेर यहाँ देखाइरहेको छौँ। यसरी मललाई चाहिँ वरिपरि छेक्नुपर्ने हुन्छ। देख्नुहुँदैछ, यसरी चाहिँ मलजल गर्ने। सुरुमा मैले तपाईहरुलाई भिडियोमा देखिराख्नुहुन्छ, हामीले गोडमेल गरेकै जरा गोडमेल गऱ्यौँ। त्यसपछि हामीले एक सानो गाडीको त्यो एक चक्के गाडी हुन्छ त्यसको लगभग भनौँ न 2 डोको जस्तो यसरी मल हालेपछि हामीले त्यसपछि मल्चिङ गर्नु अनिवार्य नै हुन्छ। र अनि हामीले यो थोपा सिँचाइ प्रविधिहरू ल्याएको छौँ। देख्नुहुँदैछ, यो थोपा सिँचाइ प्रविधिको यो अन अफ गर्ने स्विच हो। देख्नुहुँदैछ, यो चाहिँ यति क्षेत्रफलको लागि चाहिँ लगभग यहाँ 11वटा रेखाहरू छ, सिधा लाइन देख्नुहुँदैछ। यो चाहिँ 110 फुट यसको चौडाइ छ, लम्बाइ पनि देख्नुहुँदैछ। लगभग 110 नै छ, उता पनि पर हेर्नुहुँदैछ। यो चाहिँ अन अफ स्विच भयो। यो चाहिँ यसरी मुनिबाट जान्छ पानी र यसरी यसो हेर्नुहोस्, चौडाइमा यसरी पानी गएको छ, यसरी देख्नुहुँदैछ है। ल, यही हो मेन लाइन चाहिँ। आर सकेट रहेछ यहाँनिर, यहाँ देख्नुहुँदैछ आर सकेट पनि रहेछ। यो रेडियस सकेट हो। यसरी डाउन ठुलो प्रेसरबाट गरेर सानो प्रेसरमा रहेछ। लगभग 2 को होला। यो चाहिँ अन अफ स्विच 1.5 को रहेछ। अनि देख्नुहुँदैछ, यसरी तेर्सो तेर्सोमा चाहिँ थोपा सिँचाइ प्रविधिको पाइप छ। यसरी ल। त्यसरी देख्नुहुँदैछ यसरी यो देख्नुहुँदैछ। यो चाहिँ यसको यो फोहोरहरू आउटलेट हो। यसको स्विच देख्नुहुँदैछ, यो यसरी सिधा देख्न सक्नुहुँदैछ।
हो, यो चाहिँ अन अफ स्विच हो। यसको सिधा चाहिँ यो चाहिँ यसको आउटपुट फोहोरहरू, त्यसको इन भएकोलाई चाहिँ फोहोरहरू आउट हुने हो। तपाईँलाई उदाहरण देखाउँछु यहाँ। देख्नुहुँदैछ, यो चाहिँ फोहोरहरू फ्याँक्ने हो। अब हामीले यसरी बन्द गऱ्यौँ। ल, देख्नुहुँदैछ छोपा सिँचाइ प्रविधिको यो कालो कालो पाइप चाहिँ अहिले हामीले गोडमेल गर्नुको लागि माथि माथि लगेको हो। थोपा सिँचाइको फाइदाहरू भनेको कम हामीलाई लेबर चार्जहरू कम हुन्छ। प्रत्येकमा बाल्टी बोकी बोकी पानी हाल्नु उचित नभएको कारणले यो थोपा सिँचाइ गर्दा चाहिँ एकदम उपयुक्त हुन्छ। यो चाहिँ कालो कालो पाइपहरू कनेक्सनहरू काटिएको हो, देख्नुहुँदैछ। यसको देख्नुहुँदैछ, यो चाहिँ हाम्रो उत्तर दिशा हो, यता तल चाहिँ दक्षिण दिशा हो। देख्नुहुँदैछ, यो चाहिँ थोपा सिँचाइको अन अफको स्विच हो प्रत्येक सिँचाइको लागि। देख्नुहुँदैछ, यो तलतिर चाहिँ हाम्रो इन हो, पाइप इन हुन्छ, त्यो देख्नुहुँदैछ। आर सकेट यो 2 इन्चबाट 1 इन्च भएको। अनि यसरी यसरी यो चाहिँ अन हुन्छ, यो चाहिँ आउटपुट हो। आउटपुट यसरी हुँदाखेरि यसरी तेर्सो चाहिँ लगभग उता चाहिँ 15 फुट जस्तो छ पर, र यता चाहिँ लगभग 100 फुट जस्तो हाम्रो परतिर छ, देख्नुहुँदैछ यसरी। ल ल, यति भन्दै मेरो यो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु है। भ्लग गर्ने चाहिँ म मौसम राई हो। यति भन्दै मेरो भ्लगलाई यहीँ अन्त्य गर्छु है।